टुक्रा क्या, बाहिर फाल्ने टुक्रा।
हाई साथीहरू, welcome to my channel. आज चाहिँ म लोकल कुखुराको मासुको झोलको मुकबाङ गर्दैछु है। यहाँ चाहिँ चिकन है, यसमा चाहिँ भात, काँक्रा, खुर्सानीको अचार र आँपको अचार छ है साथीहरू। अब चाहिँ म खान सुरु गर्छु। साइडमा चाहिँ ओम गुरुङ छ। म चाहिँ खान सुरु गरेँ है।
हस्।
धुलो खुर्सानी अलिकति हाल्यो त पिरो छ।
मुकबाङ भन्ने शब्द चाहिँ के हो नि?
खाना खाने।
कहाँबाट आएको?
कोरियन शब्द।
हँ?
खाना खाएर देखाउने।
अनि नेपालीमै भन्नु न।
खाना खाने भनेर लेख्ने। त्यो पनि सही हो। खासमा यो मासुमा त हड्डी मात्र हुँदो रहेछ।
पहिला हाँसको खानुपर्छ, मासु भेट्दैन।
त्यो समाजघरको अगाडिको एउटा हाँस ल्याएर खाने भनेको।
है।
1000 रुपियाँले के एउटा हाँस।
पैसाको कुरा होइन, त्यो मिठै हुन्न।
के हुन्न, हाम्रो यहाँको कति मिठो हुन्छ कि।
मासी हुन्छन्। भात छ?
छ।
खानु कि नखानु भयो? मिठो भयो। अब भात थपेर अनि के भन्नुपर्छ? हाई साथीहरू, मुकबाङ।
भन्नु के? तपाईँ त्यहाँ देखिएको छैन, किन भन्नु?
खास सुप खाने होला है त। सुप खायो भने त्यो हुन्छ है।
त्यो आलुहरू खाइदिउँ न।
खाइन्छ, गर्मी परिन्छ, गाडीको भ्यू हेरिन्छ, सपना देखिन्छ। कहाँ हो?
खान्छु।
लेखनाथमा एउटा कालो कुखुरा पाउँछ अरे क्या।
सबै कालो हुन्छ अरे
मासु एकदम मिठो हुन्छ भन्छ।
र
युट्युबमा देखाएको थियो।
मुटु रोगीहरूलाई राम्रो पनि हुन्छ भने है। दबाई पनि हुन्छ अरे।
त्यो त मलाई थाहा छैन। कुखुराको मासु खाएर दबाई हुने भएर सबले खान्थ्यो होला नि त्यो कुखुरा। अलिकति भात दिनु न। दिनु न अलिकति।
यता आउन, यता खस्छ क्या।
आहा, राइस कुकर उठाएर ल्याउनु।
मेरो हात दुख्छ त क्या एउटा।
हात धुनु न।
भनेको कहाँ सुन्छ र? भयो।
हजुर।
यति हो।
होइन।
साथीहरू, आजको मेरो लोकल कुखुराको मासुको झोलसित भात पनि खाइयो है। थपी थपी यस्तो मिठो भएको। तर यो मासुमा चाहिँ मेरो छोरीले भने जस्तो हड्डी मात्र हुँदो रहेछ क्या, हड्डी मासु नहुने हड्डी मात्र, चपाउन पनि नसक्ने, एकदम मिठो है। आजको मेरो यो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै चाहिँ अहिलेलाई चाहिँ छुटौँ, बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।